नमस्कार, यो एबी न्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म नयन सापकोटा। सुरुमा मूल खबर। स्थापना भएको 2 दशक बितिसक्दा पनि बिमस्टेकले गति लिन सकेन, अधिकांश सहमति दस्तावेजमै सीमित। नेपालको अर्थतन्त्र खतरामा नरहेको अर्थमन्त्री खतिवड़ाको दावी, आर्थिक सुधारमा भइरहेका नतिजा आउन केही समय लाग्ने। वाइड बडी विमान खरिद प्रक्रियामा अनियमितताको आरोप लागेकै व्यक्ति छानबिन समितिमा पुनः आँखामा छारो हाल्ने प्रयास। र बुधबार सेयर बजारमा परिसूचक नेप्से घट्यो, कारोबार रकममा पनि उच्च गिरावट। एबी न्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौँ। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
कृषि तथा सहकारी मन्त्री चक्रपाणी खनालले बजेटको अभावमा किसानलाई अत्यावश्यक रासायनिक मलको व्यवस्था गर्न नसकिएको स्पष्टीकरण दिएका छन्। बुधबार प्रतिनिधि सभामा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा मन्त्री खनालले बजेट अभावका कारण मलको उचित व्यवस्था गर्न नसकिएको बताएका हुन्। मन्त्री खनालले गोदामको अभाव हुँदा पनि मलको आपूर्ति व्यवस्थालाई सहज बनाउन नसकिएको बताए।
अहिलेको तपाईँको बजेट हेर्नुभयो भने 6 अरब बजेट अनुदान छुट्याइएको छ। त्यो अनुदानले 2.5 लाख मेट्रिक टन मात्रै आउँछ। त्यसो गर्दा यो 2.5 लाख मेट्रिक टनले हामी पुर्याउन सक्दैनौँ।
मन्त्री खनालले तत्कालका लागि 5 लाख मेट्रिक टन मलको अभाव भए पनि सरकारसँग 2.5 लाख मेट्रिक टन मात्रै मल खरिद गर्न सक्ने बजेट रहेको जानकारी गराए। मन्त्रालयलाई मल खरिदका लागि 6 अर्ब अनुदान बजेट व्यवस्था गरिएको छ। सो बजेटले मलको अभाव पूर्ति गर्न सकिने अवस्था नरहेको मन्त्री खनालको भनाइ थियो। बैठकमा समितिका सदस्यहरूले मलको उचित व्यवस्था गर्न नसकेको भन्दै मन्त्री खनालको चर्को आलोचना गरेका थिए। बुटवल मैना बगरको विकास निर्माणका लागि स्थापना गरिएको मैना बगर अटो भिलेज कम्पनीको औचित्य दोस्रो साधारण सभासँगै भङ्ग भएको छ। मैना बगरको विकासका लागि PPP अवधारणा अनुसार काम गर्ने भन्दै उक्त कम्पनी 2 वर्ष अगाडि गठन गरिएको थियो। तर एडीबीले उक्त क्षेत्रमा काम नगर्ने भएपछि अटो भिलेज कम्पनीको औचित्य समाप्त भएको दोस्रो साधारण सभामा जानकारी गराइएको छ। मैना बगरको विकासका लागि एडीबीले 28 करोडको लगानीमा 14 करोडको अनुदान र 14 करोड वार्षिक 5% ब्याजमा लिने गरी र यसको 25% लगानी नगरपालिकाले र बाँकी 14 करोडको 75% लगानी अटो भिलेजका व्यवसायीले सेयरका रूपमा लगानी गर्ने भनिएको थियो। तर विविध कारणले गर्दा व्यवसायीबाट र नगरपालिकाबाट पुरै रकम जम्मा हुन नसकेपछि यो योजना अटो भिलेजमा लागू हुन नसकेपछि कम्पनीको औचित्य समाप्त भएको अटो भिलेज कम्पनीका अध्यक्ष जनार्दन गैरेले जानकारी दिए। बुधबार सुनचाँदीको मूल्य स्थिर रहेको छ। मंगलबार प्रति तोला 56,800 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड बुधबार स्थिर रहँदै प्रति तोला 56,800 रुपैयाँमा नै कारोबार भएको छ। तेजाबी सुन पनि स्थिर रहँदै प्रति तोला 56,500 रुपैयाँमा कारोबार भएको छ। बुधबार चाँदी पनि स्थिर रहँदै प्रति तोला 725 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 48,695 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 48,640 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 621 रुपैयाँ 50 पैसा तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीहरूले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्।
सगरमाथा इन्सुरेन्स कम्पनीले गत आर्थिक वर्ष 2074-75मा 20.59%ले नाफा बढाउन सफल भएको छ। कम्पनीले गत वर्ष अघिल्लो वर्षको तुलनामा 6,68,77,000 रुपैयाँले नाफा बढाएको छ। इन्सुरेन्सले गत वर्ष 33,30,84,000 रुपैयाँ खुद नाफा गरेको थियो। अघिल्लो आर्थिक वर्षमा 27,62,07,000 रुपैयाँ रहेको थियो। बीमा कम्पनीको चुक्ता पुँजी 53 करोड 82 लाख रुपैयाँ रहेको छ भने जगेडा कोषमा 51 करोड 78 लाख रुपैयाँ राखेको छ। बीमा कोषमा 48 करोड 87 लाख रुपैयाँ र महाविपत्ति जगेडा कोषमा 79 लाख रुपैयाँ राखेको छ।
बीमा कम्पनीको प्रति सेयर आम्दानी 61 रुपैयाँ 88 पैसा र प्रति सेयर नेटवर्थ 301 रुपैयाँ 74 पैसा रहेको छ। एनआइबिएल समृद्धि फन्ड 1 को खुद सम्पत्तिको मूल्य असार महिनाको अवधिभन्दा 0.14 प्रति इकाइ घटेर साउन महिनामा 11.15 प्रति इकाइ रहेको छ। अघिल्लो महिनामा 11.29 प्रति इकाइ रहेको थियो। एनआइबिएल समृद्धि फन्डले 76 करोड 46 लाख रुपैयाँ बराबरको सेयर लगानी गरेको छ। अघिल्लो महिनामा 77 करोड 86 लाख रुपैयाँ लगानी गरेको थियो। कम्पनीको बैंक मौजात 21 करोड 38 लाख रुपैयाँ र अन्य सम्पत्ति 2 करोड 15 लाख रुपैयाँ गरी कुल चालु सम्पत्ति 23 करोड 54 लाख रुपैयाँ रहेको छ। फन्डको आम्दानी 1 करोड 16 लाख रुपैयाँ नोक्सानमा रहेको छ भने खर्च 25 लाख रुपैयाँ रहेको छ। गाँधी ग्रुप पावरको लाभांश सुरक्षित गर्ने बुधबार अन्तिम दिन रहेको छ। कम्पनीले बिहिबार बुक क्लोज गर्ने भएकाले बुधबारसम्म कायम सेयरधनीले मात्रै लाभांश पाउनेछन्। कम्पनीले लाभांश वितरण प्रस्ताव पारित गर्न असोज 4 गते साधारण सभा बोलाएको छ। आर्थिक वर्ष 2074-75 को मुनाफाबाट 10% नगद लाभांश प्रस्ताव गरेर साधारण सभा आह्वान गरेको कम्पनीले 30% हकप्रद बिक्री गर्ने योजना समेत अघि सारेको छ। अघिल्लो वर्ष 10% बोनस सेयर र कर तिर्न 0.53% नगद लाभांश दिएको कम्पनीले यो वर्ष भने नगद लाभांश मात्रै प्रस्ताव गरेको छ। 53 करोड चुक्ता पुँजी रहेको कम्पनीले गत वर्ष 5 करोड 86 लाख खुद नाफा कमाएर प्रति सेयर आम्दानी 10 रुपैयाँ 95 पैसा कायम गरेको थियो।
बिमस्टेक स्थापनाको 21 वर्ष पुगिसकेको छ। दक्षिण एसिया र दक्षिण पूर्वी एसियाबीच सेतुको भूमिका निर्वाह गर्ने उद्देश्यका साथ स्थापना गरिएको बिमस्टेकले 2 दशक बितिसक्दा पनि खासै गति लिन सकेको छैन।
सन् 2004 फेब्रुअरी 8मा थाइल्यान्डको फुकेटमा सदस्य राष्ट्रहरूले महत्वाकांक्षी प्रतिबद्धताहरू जनाएका थिए। सम्झौतामा सन् 2017 सम्म सबै सदस्य राष्ट्रले व्यापार खुला गर्न भन्सार तथा गैर भन्सार अवरोध हटाउनु पर्ने व्यवस्था गरेको थियो। सन् 2006 जुलाई 12 देखि पहिलो चरणमा स्वतन्त्र व्यापार र सन् 2017 सम्म सबै देशले आफ्नो भन्सार दर शून्यमा झार्ने सहमति भएको थियो। तर त्यतिबेला गरिएका प्रतिबद्धतामा भएको प्रगतिको लेखाजोखा छैन। बिमस्टेकका सदस्य देशहरू नकारात्मक वस्तुका सूची 19% कायम गर्न सहमति भइसकेका थिए। नकारात्मक वस्तुका सूचीमा सबै देशका गरी 5002 वस्तु समावेश भएका थिए। यो विषयले पनि गति लिन सकेन। भारतले सन् 2008मा दोस्रो बिमस्टेक सम्मेलन गर्यो। राष्ट्र प्रमुखहरूको उपस्थितिमा परराष्ट्र मन्त्रीहरूले बिमस्टेकको स्थायी सचिवालय स्थापना, मौसम र हावापानीका लागि बिमस्टेक केन्द्र र बिमस्टेक सांस्कृतिक उद्योग आयोग सहितको बिमस्टेक सांस्कृतिक उद्योग अब्जर्भेटरी स्थापना गरी 3वटा MOU बनाउने सहमति भएको थियो। तर यी सहमतिहरू दस्तावेजमै सीमित रहेका छन्। तेस्रो बिमस्टेक सम्मेलन सन् 2014मा म्यानमारमा भयो। सम्मेलनले बिमस्टेकको स्थापना कालको लक्ष्य र उद्देश्यमा केन्द्रित भई 25 बुँदे घोषणापत्र जारी गर्यो। स्वतन्त्र व्यापार क्षेत्रको सम्झौता ढाँचा अन्तर्गत रहेर साधारण उत्पत्तिको नियमसहित वस्तु केन्द्रित नियम संलग्न वस्तुको सम्झौताको अन्तिम मस्यौदा र विवाद समाधान विधिका सम्झौता र भन्सार सम्बन्धी आपसी सहयोग सम्झौता अगाडि बढाउने सहमति भयो। सूक्ष्म, साना र मध्यम स्तरीय उद्यमहरूलाई लक्षित गरी सहयोग र साझेदारी मार्फत सदस्य देशहरूका सिप र प्रविधिका आधार विस्तार गर्ने सहमति पनि भएको थियो। म्यानमार सम्मेलनमा बिमस्टेक प्रविधि हस्तान्तरण सुविधाको स्थापनामा आवश्यक MOU को विगतको अन्तिम तयारीका प्रयास, ऊर्जामा क्षेत्रीय सहयोग सहित सन् 2014मा बिमस्टेकको अध्यक्ष देशको नामको अंग्रेजी वर्णाक्रम अनुसार नेपालमा चौथो सम्मेलन आयोजना गर्ने र पर्यटन सम्भावनाका लागि पर्यटन सहयोगका कार्यक्रममा सहमति भएको थियो। चौथो सम्मेलनसम्म आइपुग्दा पनि विगतमा भएका सहमति र एजेन्डाबारे बिमस्टेकले ठोस गति लिन सकेको छैन।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले अहिलेको अवस्थामा नेपालको अर्थतन्त्र खतरामा नरहेको स्पष्ट पारेका छन्। नेपालको इतिहासमा लगातार दुई पटक 6% माथिको आर्थिक वृद्धि भएको र अहिले त्योभन्दा माथि पुग्ने मन्त्री खतिवड़ाको दावी छ।
बुधबार काठमाडौँमा आयोजित आर्थिक पत्रकार समाज सेजनको 19औं साधारण सभामा अर्थमन्त्री युवराज खतिवड़ाले मुलुकको अर्थतन्त्र सुधारका लागि काम भइरहेको र नतिजा आउनका लागि केही समय लाग्ने बताएका हुन्। निजी क्षेत्र बिना सरकारले चाहे जस्तो आर्थिक वृद्धि हासिल नहुने र कानून बिनाको कुराले निजी लगानीलाई प्रवर्धन नगर्ने पनि प्रश्न पारे।
हामी अर्थतन्त्रमा कुनै खतराको बिन्दुमा छैनौँ, त्यसमा हामी निश्चिन्त भए हुन्छ। हामी एउटा सबल अर्थतन्त्र निर्माण गर्ने प्रथम चरणमा छौँ।
नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले बढ्दो व्यापार घाटा र रोजगारीको विषय गम्भीर रहेको उल्लेख गर्दै सरकारले कर बढाएर त्रास सिर्जना गरेको गुनासो गरिन्।
जथाभावी रूपमा यो जुन एउटा कर बढाएर व्यवसायी र उद्यमीहरूलाई एउटा त्रासको वातावरण फैलिरहेको छ, यो खालि उद्यमी र व्यवसायी मात्र होइन, मलाई लाग्छ जनताको लागि पनि हो।
सरकारले अपेक्षाकृत रूपमा काम नगरेको भन्दै अहिले पनि उद्योगहरूले लोडसेडिङ र बन्दको समस्या भोग्नु परेको राणाको भनाइ छ। कार्यक्रममा उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले गत आर्थिक वर्षमा 3 खर्ब रुपैयाँको भन्सार संकलन भए पनि त्यसको राम्रो सदुपयोग हुन नसकेको गुनासो गरे।
यी एकदमै ठुला चाहिँ चुनौतीहरू, जुन चुनौतीहरूको कारणले हामी मुलुकमा औद्योगिक व्यवसायलाई कम्पिटिटिभ बनाउन सकेका छैनौँ, त्यसमा चाहिँ हामीले अलिकति होमवर्क गर्न जरुरी छ।
मुलुकको अर्थतन्त्रलाई सबल बनाउन उद्योगहरूको प्रतिस्पर्धी क्षमताको विकास गर्न सरकारसँग आग्रह पनि अध्यक्ष शर्माले गरे।
पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाल वायुसेवा निगमको वाइड बडी विमान खरिद प्रकरणमा सहभागीहरूकै नेतृत्वमा छानबिन समिति गठन गरेको छ। खरिद प्रक्रियामा अनियमितता गरेको आरोप लागेकै मानिस रहेको छानबिन समिति गठनलाई धेरैले जनताको आँखामा छारो हाल्ने प्रयासको रूपमा हेरेका छन्।
केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटारमा केही सम्पादकहरूसँगको भेटमा भ्रष्टाचारको विरुद्धमा कडा रूपमा प्रस्तुत हुने दावी गर्दै भनेका थिए, भ्रष्टाचारको मामलामा म कडा छु, मैले भ्रष्टाचार फेला पारे भने म अनुहार हेर्दिन, व्यवहार हेर्छु, कसले गर्यो यो मेरो परिभाषा मात्रै होइन, म नातागोता हेर्दिन, तपाईहरूले समाउनु भए हुन्छ नि त, नातागोता, आफन्तवाद, कृपावाद, सामिप्यतावाद के जातिवाद। तर त्यही दिन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले सम्भवतः नेपालको इतिहासमा सार्वजनिक खरिद कार्यमध्ये भएको सबैभन्दा ठूलो भ्रष्टाचार र अनियमितता वाइड बडी विमान खरिद प्रकरणमा छानबिन गर्न मन्त्रालय अन्तर्गत नै छानबिन समिति बनेको सूचना सार्वजनिक गरे। समितिमा अनियमितताको आरोप लागेका मानिसहरू नै राखिएपछि समिति गठन नै अनियमितता ढाकछोप गर्ने प्रयास जस्तो देखिरहेको छ। वाइड बडी खरिद प्रकरणमा भएको भ्रष्टाचारको विषयमा एभी न्युज खबरले निरन्तर खबरदारी गरिरहेको छ। निगमको दुईवटा जहाज खरिद प्रक्रियामा नेपाल वायुसेवा निगमका प्रबन्ध निर्देशक सुगत रत्न कंसाकार, पर्यटन मन्त्री रविन्द्र अधिकारी, मन्त्रालयकै सचिव कृष्ण प्रसाद देवकोटा लगायत संलग्न छन्। 24 अर्बको दुईवटा वाइड बडी विमान खरिदमा 6 अर्ब 59 करोड घोटाला भएको आशंका गरिएको छ। मन्त्रालयका हवाई उद्योग व्यवस्थापन महाशाखाका सहसचिव सुरेश शर्माको संयोजकत्वमा बनेको यो समितिमा निगम सञ्चालक समितिका सदस्य मुक्ति पाण्डे, नागरिक उड्डयन प्राधिकरणका उपनिर्देशक रितेश राज पन्त, निगमकै सञ्चालक समितिका सदस्य अशोक सिगदेल, प्राधिकरणका विशेषज्ञ पाइलट बीएम अमात्य सदस्य छन्। 5 सदस्यीय यो समितिमा संयोजक आचार्य सहित पाण्डे र सिगदेल गरी बहुमत अर्थात् 3 जना निगमको वर्तमान सञ्चालक समितिका सदस्य रहेका छन्। उनीहरू सबैजना वाइड बडी जहाज खरिदमा सहभागी छन् भने त्यसको घोटालामा संलग्न भएको आशंका पनि गरिएको छ। त्यति मात्रै होइन, संयोजक आचार्य त वाइड बडी निर्माणको निरीक्षण गर्न निगमको भत्ता खाएर एयरबसको कारखाना रहेको फ्रान्सको टुज्लु सहर जाने क्रममा हप्ताभन्दा लामो युरोप भ्रमणमा समेत गएका थिए। त्यसैले छानबिन समितिलाई अनियमितता ढाकछोप गर्ने प्रपञ्चको रूपमा हेरिएको छ। धेरैले छानबिन समितिलाई ढाकछोप समिति समेत भनेका छन्। छानबिन गर्ने नै हो भने सरकारले निष्पक्ष ढङ्गबाट स्वतन्त्र विज्ञहरूको नेतृत्वमा समिति गठन गर्नुपर्ने माग सर्वसाधारणहरूको छ।
झापामा पछिल्लो समय चालकको लापरवाहीका कारण सवारी दुर्घटना बढेको भन्दै जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले चालकमाथि मुद्दा चलाउन थालेको छ। दुर्घटनामा कमी नआएपछि ट्राफिक प्रहरीले कडा कारवाही प्रक्रिया सुरु गरेको हो।
जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका अनुसार चालु आर्थिक वर्षमा अहिलेसम्म 3 जना मापसे गरी सार्वजनिक बस चलाउने चालकलाई पक्राउ गरिएको छ। जसमध्ये एक सार्वजनिक बसका चालकलाई सार्वजनिक मुद्दा चलाइएको प्रहरीले जनाएको छ। सवारी चालकहरूले मादक पदार्थ सेवन गरी सवारी चलाउने गरेको चेकजाँचको क्रममा ट्राफिक प्रहरीले फेला पार्न थालेपछि दुर्घटना रोकथामका लागि प्रहरी कार्यालयले मुद्दा दर्ता गराउने अभियान सुरु गरेको हो। सार्वजनिक बसका चालकलाई मापसेमा मुद्दा चलाउन थालिएको यो पहिलो पटक हो। बसका चालकले मापसे गरे सार्वजनिक अपराध मानेर मुद्दा चलाउन थालिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले जनाएको छ।
दिउँसो पनि हामी लामो रुटको गाडीहरूलाई मापसे चेकिङ गर्छौँ र यसै समयमा अस्ति हामीले एउटा सार्वजनिक बसलाई मापसेमा पक्राउ पारेर हामी त्यसलाई सार्वजनिक मुद्दा दर्ताको लागि हामीले इलाका प्रहरी कार्यालयमा पनि पठायौँ।
ट्राफिक प्रहरीले सडकमा मादक पदार्थ सेवन गर्ने चालकहरूलाई चेकजाँच गर्दा अधिकांश जाने बुझेका र किशोर उमेर समूहका मानिसहरू पर्ने गरेको ट्राफिक प्रहरीको भनाइ छ।
टिनेजका भाइ बहिनीहरू जस्तो 20 वर्षदेखि लिएर 28, 29, 30 वर्षसम्मका यो एजका जेनेरेसनहरू चाहिँ बढी मापसे गरेर पक्राउ परेका र।
ट्राफिक प्रहरी कार्यालय झापाका अनुसार चालु आर्थिक वर्ष 2075-76 को भदौ महिनाको सुरुवातमै मापसेमा 292 जना चालकलाई कारवाही गरेको छ। साथै मापसेबाट 2,92,000 रुपैयाँ राजस्व सङ्कलन भएको जनाएको छ। गत आर्थिक वर्ष 2074-75 को साउन महिना भन्दा यो आर्थिक वर्षको साउनमा मापसेमा कारवाही भएका सवारीको संख्या र राजस्वमा वृद्धि भएको हो। साथै चालु आर्थिक वर्षको साउनमा कागजात बिना सवारी चलाउने चालकबाट 31,82,000 रुपैयाँ राजस्व सङ्कलन गरेको छ।
राजधानी काठमाडौँलाई पूर्वी तराईका जिल्लाहरूसँग छोटो दूरीमै जोड्ने गरी निर्माण सम्पन्न भई सञ्चालनमा रहेको बीपी राजमार्ग अत्यधिक सवारी चापका कारणले छोटो समयमै मर्मत गर्नुपर्ने अवस्थामा पुगेको छ।
सिन्धुली जिल्लाको लामो भूभाग ओगटेको बीपी राजमार्गमा दैनिक जसो सञ्चालन हुने लामो तथा छोटो दूरीका सार्वजनिक तथा निजी सवारी साधनहरूका कारण सिंगल लेनको सडक खाल्डाखुल्डी परेर बिग्रिन थालेका हुन्। बीपी राजमार्गमा अत्यधिक सवारी साधनको आवागमनका कारणले छोटो समयमै सदरमुकाम सिन्धुली माडी बजार क्षेत्र लगायतका स्थानहरूमा सडक बिग्रिएको हो।
मेन सडक विभागले चासो गर्नुपर्ने हो। यसमा हाम्रो अब स्थानीय सरकारहरू पनि छ, त्यो सँगसँगै कमलामाई नगरपालिकाको विशेष पहल भएर साँच्चीकै यो बाटो बिगार्नको लागि के के समस्याहरू छ।
नेपालमा पछिल्लो समयमा निर्माण भएको नमुना सडकको रूपमा लिइने बीपी सडकको सिन्धुली माडी खुरकोट सडक खण्ड अन्तर्गत सिन्धुली माडीको रातामाटा क्षेत्रमा सडक खाल्डाखुल्डी परेर यातायातका साधनहरू सञ्चालन गर्न कठिनाई भएको छ। सिन्धुली जिल्लामा पर्ने बीपी राजमार्गले सिन्धुलीका कमलामाई नगरपालिका, गोलन्जोर नगरपालिका र सुनकोशी गाउँपालिकाको अधिकांश भूभाग समेटेको छ। उक्त सडकमा अधिक सवारी साधन गुड्नु, समयमै सडक मर्मत गर्न ध्यान नदिनु जस्ता कारणले सडक चाँडै बिग्रेको स्थानीयले बताएका छन्।
टाइममा पुर्न सक्यो भने, बालुवा मात्र ल्याएर राखिदियो भने पनि तपाईँको यो भयहरू हुँदैन, नत्र यहाँ त कतिखेर दुर्घटना हुन्छ भनेर होइन।
सिन्धुली जिल्ला सदरमुकामको रातामाटा लगायतका सडक क्षेत्रमा सडक डिभिजन कार्यालय र स्थानीय तह कमलामाई नगरपालिकाले सडक क्षेत्र खाली नगरेका कारण सडकको क्षेत्र अतिक्रमण भई बीपी राजमार्गमा समेत क्षति पुग्दै आएको छ।
बुधबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। नेप्सेमा सूचीकृत कम्पनीहरूले गत आर्थिक वर्षको कमाईबाट लाभांश घोषणा गर्ने क्रम सुरु हुनै लाग्दा पनि बजार भने सुस्त अवस्थामा रहेको छ। बोनस र नगद लाभांशमध्ये कुन धेरै प्राथमिकतामा पर्ला भन्दै लगानीकर्ता पर्ख र हेरको अवस्थामा छन्, जसले गर्दा शेयर बजार निरन्तर घटिरहेको छ।
बुधबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि सामान्य अङ्कले घटेको छ। परिसूचक नेप्से बजार खुलेदेखि उतार चढाव हुँदै घटेर बन्द भएको छ। परिसूचक नेप्से घटेसँगै कारोबार रकममा पनि उच्च गिरावट भएको छ। बुधबार 4.79 अङ्कले घटेर परिसूचक नेप्से 1172.3 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 0.8 अङ्कले घटेर 247.81 अङ्कमा बन्द भएको छ। ब्याजदर उच्च हुनु र लगानीकर्तासँग लगानी गर्ने रकम नहुँदा परिसूचक नेप्सेसँगै कारोबार रकम भने घटिरहेको छ। बुधबार 163 कम्पनीको 19,21,56,326 रुपैयाँ भन्दा माथिको 4,12,433 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका सबै समूहहरू घटेका छन्। नेपाल इन्भेस्टमेन्ट बैंकको 1 करोड 32 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से घटे पनि गाँधी ग्रुप पावर कम्पनीका लगानीकर्ताले भने झण्डै 4.14% कमाएका छन्। कालिका माइक्रो फाइनान्स विकास बैंकका लगानीकर्ताले भने झण्डै 6% गुमाएका छन्। ब्याजदर तत्काल घट्ने संकेत अझै नदेखिनु, नोक्सानको आकार दिनदिनै बढ्दै जानु लगायतका कारणले बजारमा गिरावटको क्रमले निरन्तरता पाएको छ। राष्ट्र बैंकले तोकेको पुँजी पुर्याइसकेको अवस्थामा बैंक तथा वित्तीय संस्थाले बोनस नभई नगद लाभांश बढी प्राथमिकतामा राख्ने आशंकामा पनि बजार साँघुरो बनिरहेको छ।
सेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण सेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीहरूको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्न सक्नुपर्छ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। हवस् त आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र सन्दर्भहरू लिएर हरेक दिन तपाईँहरूमाझ आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।